रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
होशियारीसाथ विचार गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा बाइबलको एउटा असाधारण पद लिएर आएकी छु। यो हग्गैको पुस्तक 1 अध्याय 5-7 ले यसरी भन्दछ, यसकारण सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जुन कुरा तिमीमाथि घटिरहेछ त्यसको विषयमा सोच्न छोड। तिमीहरूले रोप्न त धेरै रोप्छौ, तर कटनी चाहिँ कम्ती गर्दछौ। तिमीहरूले खाना त खान्छौ, तर भोके हुन्छौ। तिमीहरूले मद्यपान पनि गर्छौ, तर नशा लाग्दैन। तिमीहरू लुगा पनि लगाउँछौ, तर सम्पूर्ण रूपमा तिमीहरूलाई तातो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तिमीहरूलाई थाहा हुँदैन त्यो कहाँ खर्च हुन्छ। तिमीहरूलाई लाग्छ कि गोजीमा दुलो परेको छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जे जति तिमीहरूमाथि घटिरहेछ त्यसको बारेमा सोच। हो, यो एक असाधारण पद हो, तर हाम्रो समयको लागि यो अति नै सान्दर्भिक छ। हामीसँग हाम्रा सुसज्जित घरहरू छन्, बेरोजगारी बीमा भत्ता छ, दिनमा 3 पटक खाना टेबलमा छ, रासन कार्ड नभए पनि सुपरमार्केटको डबल कुपन कार्ड छ, तर अझै पनि अझ धेरै चाहना हुनु अचम्म होइन र? यदि हामी एक्लो छौँ भने विवाह गर्न चाहन्छौँ। यदि हामी विवाहित भइसकेका छौँ भने सिद्ध जीवनसाथी चाहन्छौँ। यदि हामीले सिद्ध जीवनसाथी पाएका छौँ भने जीवनको आनन्द लिन समय चाहन्छौँ। हामी धेरै हदसम्म हग्गाईको पुस्तकको त्यस पद जस्तै छौँ। हामी खान्छौँ तर कहिले अघाउँदैनौँ। हामी पिउँछौँ तर कहिले तृप्त हुँदैनौँ। हामी बारम्बार भनिरहन्छौँ हामीसँग प्रशस्तै छैन, तर कहिलेकाहीँ हामीसँग धेरै हुन्छ। आकाश छुने महँगो स्वास्थ्य उपचार खर्च, अति महँगो क्लिनिकमा 14 पटक भ्रमण र 8 पटक शल्यक्रिया, मस्तिष्कमा लागेका एउटा मस्तिष्क घातले हाम्रो श्रीमानको बोली बन्द हुन्छ वा असामान्य रोगले हाम्रो नातिलाई अपाङ्ग बनाइदिन्छ। हिजो अन्त्येष्टि थियो र अब भविष्य एक्लै कसरी सामना गर्ने भनी हामी सोचमा परेका छौँ। हामी छक्क पर्छौँ कि किन प्रशस्तताको जीवन हामीबाट भागेर अरूको काखमा सजिलै पुग्छ। छोटकरीमा भन्नुपर्दा हामी त्यो चाहन्छौँ जुन कुरा हामीसँग हुँदैन र हामीसँग त्यो छ जुन हामी चाहँदैनौँ र हामी बेखुसी छौँ। जीवन जति सानो वा ठूलो देखिए पनि किन हाम्रो मानव स्वभाव कहिले सन्तुष्ट भएको देखिँदैन? हामी किन सन्तुष्ट हुँदैनौँ? परमेश्वरले हामीलाई हग्गैको पुस्तकमा 2 पटक हाम्रा मार्गहरूमा ध्यानपूर्वक विचार गर्न भन्नुहुन्छ। उहाँले हामीलाई जीवनप्रतिको हाम्रो दृष्टिकोण साथै हाम्रो जीवनशैलीलाई राम्ररी जाँच्न भनिरहनु भएको छ। पहिलो पत्रुस 4:3 चेतावनी दिन्छ, तिमीहरूले विगतमा अधर्मीहरूले गर्ने जस्ता काम गर्न पर्याप्त समय खर्च गरिसक्यौ। हो, मलाई डर छ कि हामी त्यस्तै थियौँ। हामी त सधैँ संसारले जे गर्छ त्यसै गर्नमा मात्र लागिरहेका थियौँ, अर्थात् सामान जम्मा गर्नेमा। हामी क्रिस्चियनहरूले यो कुरा सिक्न जरुरी छ कि ख्रिस्ट नै हाम्रो परिपूर्णता हुनुहुन्छ, अर्थात् सबै कुराको स्रोत। मलाई हितोपदेश 19:23 पदले भनेको मनपर्छ, परमप्रभुको भयले जीवनतर्फ डोर्याउँछ, तब मानिस सन्तुष्ट हुन्छ। यही पदमा तपाईँले हाम्रो मानव स्वभावको उत्तर पाउनुहुन्छ, जुन सधैँ असन्तुष्ट रहन्छ। परमप्रभुको भय मान्नुहोस्। सर्वशक्तिमानको अगाडि आफ्नो हृदयलाई नम्र बनाउनुहोस्। बुझ्नुहोस् कि उहाँको अधीनमा सबै कुरा छ अनि उहाँ बिना तपाईँसँग केही पनि हुँदैन। परमप्रभुको भय मान्नु भनेको यही नै हो। जब परमेश्वरप्रति हाम्रो दृष्टिकोण सही हुन्छ तब यसले सन्तुष्ट दिने जीवनतर्फ डोर्याउँदछ। हितोपदेशले भने झैँ त्यस्तो जीवन जहाँ मानिस सन्तुष्ट भएर विश्राम गर्न सक्छ। तपाईँलाई थाहा छ, केन टाडा र मैले पनि यस्तै महसुस गर्यौँ जब हामीले हाम्रो भाडामा राखिएको स्टोर कोठाको मासिक शुल्क तिर्न छाड्यौँ, जहाँ केवल धुलो लागेका नचाहिने सामानहरू थुप्रिएर बसेका थिए जुन हामी कहिले प्रयोग गर्नेवाला थिएनौँ। त्यसैले आज आफ्नो मार्गहरूको बारेमा होसियारीपूर्वक सोच्ने केन र मसँग सामेल हुनुहोस्। र यदि तपाईँलाई लाग्छ कि तपाईँसँग जे चाहनुहुन्न त्यो छ वा तपाईँसँग जे छैन त्यो चाहनुहुन्छ भने पवित्र आत्मालाई उहाँको मार्ग देखाउनका लागि, साथै परमप्रभुको स्वस्थ भय देखाउनका लागि प्रार्थना गर्नुहोस्। वास्तविक जीवन के हो र तपाईँ उहाँमा कसरी सन्तुष्ट रहन सक्नुहुन्छ भनेर देखाउनका लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। अन्तत येशू ख्रीष्ट नै हाम्रो खुसीको स्रोत हुनुहुन्छ, न कि हामीले जम्मा गर्ने वा पाउनुपर्ने भौतिक थोकहरू। हामी अगमवक्ता हग्गाईको सल्लाह पालन गर्दै र हाम्रा मार्गहरूको बारेमा सावधानीपूर्वक विचार गर्दै ख्रीष्टमा सन्तुष्ट हुन सकौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।